टपिकको फर्म भर्न मन छ तर कसरी भर्ने, कहाँबाट भर्ने भन्ने थाहा छैन भने तपाईहरुले यो भिडियो हेर्नुहोस् हैन। अनि अब भोलि अथवा अगस्त 3 बिहान 10 बजे टपिक नेपालबाट तपाईहरुलाई लिङ्क प्रोभाइड गर्छ, त्यसपछि तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। तर कसरी भर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउनेछु। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है। तपाईहरुले स्क्रिनमा पनि मजाले देखिराख्नु भएको छ हैन। ल हेर्नुहोस् है। अब 1 नम्बरमा रहेको छ तपाईले के गर्नुपर्छ भन्दाखेरि लगइन गर्नुपर्ने हुन्छ स्मार्ट सिट विथ इमेलबाट है। तपाईले स्मार्ट सिट यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईको माइक्रोसफ्टबाट पनि गर्न सक्नुहुन्छ अनि एप्पल आइडीबाट पनि तपाईले लगइन गर्न सक्नुहुन्छ। तर हामीले यो दुईटा चाहिँ एभोइड गर्नुपर्ने हुन्छ, यो दुईटाबाट गर्न भएन। हामीले कुन चाहिँबाट गर्नु पर्यो भन्दाखेरि तपाईको गुगल एकाउन्टबाट गर्नु पर्यो है। बुझ्नुभयो? गुगल एकाउन्टबाट तपाईले लगइन गर्नु पर्यो है। अनि यसको लागि चाहिँ तपाईले के छ भन्दाखेरि टपिक नेपालको पेजमा तपाई जानुपर्ने हुन्छ। लगइन कहाँबाट गर्ने भन्दाखेरि तपाईले टपिक नेपालमा गइसकेपछि तपाईलाई त्यहाँ के प्रोभाइड गरिरहेको हुन्छ भन्दाखेरि लिङ्क प्रोभाइड गरेको हुन्छ है। लिङ्क हेर्नुहोस् त, कति बजे लिङ्क प्रोभाइड गर्छ भन्दाखेरि बिहान 10 बजे है। र यदि तपाईले टपिक नेपाललाई फलो गर्नुभएको छैन भने चाहिँ फलो गर्नुहोस्। यहाँ छ टपिक नेपालको पेज। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ 1.9 समथिङ के फलोवर्स मात्र रहेछ, तर अहिले चाहिँ तपाईको अलमोस्ट 5.9 है 6K जति हुन थालिसकेको छ। त्यो पेजलाई तपाईले फलो गर्नुपर्ने हुन्छ है। त्यसपछि नम्बर 4 मा तपाईले के गर्नुपर्छ भन्दाखेरि त्यहाँ दिएको फर्मलाई चाहिँ तपाईले जे भनेको छ त्यो अनुसारले तपाईले फिलअप गर्नुपर्ने हुन्छ। त्यो फर्ममा चाहिँ तपाईले आफ्नो नाम, डेट अफ बर्थ, एड्रेस जस्ता तपाईको हुन्छ नि पर्सनल डिटेल्सहरू भर्नुपर्ने हुन्छ है। र यति गरिसकेपछि नेक्स्ट स्टेप भनेको चाहिँ तपाईको फाइल अपलोड गर्नुपर्ने हुन्छ है। फाइल अपलोड गर्दाखेरि चाहिँ तपाईले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेको छ भने चाहिँ पासपोर्ट साइजको फोटो अनि सँगसँगै तपाईको आइडी फोटो चाहिँ पिडिएफमा अपलोड गर्नुपर्ने हुन्छ है। अनि यसको टोटल साइज, टोटल तपाई फाइल चाहिँ दुईटा हुनुपर्ने हुन्छ है। एउटा तपाईको फोटोको भइहाल्यो जुन चाहिँ तपाईको जेपिजी फाइलमा हुनुपर्छ कम्पलसरी। यदि तपाईले त्यो बाहेक अरू फाइलमा अपलोड गर्नुभयो भने तपाईको क्यान्सल हुन्छ। र अर्को चाहिँ तपाईको आइडी फोटो चाहिँ तपाईको केमा हुनुपर्छ, तपाईको जेपिजी अर पिडिएफ दुईटैमा तपाईको एक्सेप्ट गर्नुहुन्छ। यहाँ गएर तपाईले क्लिक गरेर अपलोड गर्नुपर्ने हुन्छ, तर कतिवटा दुईटा फाइल फर्म्याट हुनु पर्यो है। अनि यति गरिसकेपछि तपाईको नेक्स्ट स्टेपमा जाँदाखेरि चाहिँ तपाईले भरेको प्रतिलिपि प्राप्त गर्नको लागि चाहिँ send me a copy of रेस्पोन्समा click लगाउनु पर्ने हुन्छ अथवा क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि तपाईलाई हुन्छ नि आफ्नो कपी चाहिँ तपाईको इमेलमा आउँछ है। अनि नम्बर 7 मा चाहिँ तपाईले गर्नुपर्ने के छ भन्दाखेरि तपाईले सबै कुराहरू भरिसकेपछि तपाईले नम्बर 7 मा चाहिँ गएर सबमिट भन्ने बटन यहाँ हेर्नुहोस् त, सबमिटमा क्लिक गरेपछि तपाईले आफ्नो रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यसरी तपाईले हुन्छ नि अब हुन लागेको 109 वाला टपिकको चाहिँ फर्म भर्न सक्नुहुन्छ। तर यसमा ध्यान दिनुपर्ने कुराहरू पनि केही रहेको छ, जस्तै तपाईलाई म स्क्रिनमा मजाले देखाउने छु है। जस्तै यो पार्टहरू हेर्नुहोस् त, तपाईले आफ्नो नाम यदि लेख्नु छ भने चाहिँ जे छ त्यसरी नै लेख्ने है। खासमा कोरियामा चाहिँ थर अनि त्यसपछि नाम लेख्ने चलन छ, तर त्यसरी लेख्ने होइन कि हामीले जसरी लेख्छौँ पासपोर्टमा हुन्छ नि, नागरिकतामा जसरी लेखेको हुन्छ त्यही अनुसारले लेख्नु पर्यो। राम थापा है, थापा राम होइन कि राम थापा, अनि रामबहादुर थापा है, यसरी लेख्न पर्यो तपाईले। अब थापा राम यो पनि भएन, थापा बहादुर राम पनि भएन है, अनि राम थापा बहादुर यो पनि भएन है, यसरी भर्नु भएन है। अर्को रहेको छ हेर्नुहोस् त, आफ्नो डेट अफ बर्थ भर्दाखेरि जहिले पनि सुरुमा इयर भर्नुहोस्, मन्थ भर्नुहोस्, त्यसपछि डे भर्नुहोस् है। एक्जाम्पलको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल भएको यसरी भर्न भएन है। र अर्को रहेको छ त्यसै गरी तपाईँको हेर्नुहोस् त, तपाईँले अपलोड गर्नुभएको जुन फोटो छ त्यसको रिक्वायरमेन्ट चाहिँ यस्तो छ है, जेपिजी फाइल हुनै पर्यो, अनि साइज तपाईँको 3 इन्टु 4 सिएमको हुनु पऱ्यो र पिक्सेलमा हेर्दाखेरि तपाईँको 354 into 472 पिक्सलको हुनु पऱ्यो। अनि ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु पऱ्यो है। र आइडीको रिक्वायरमेन्ट्समा चाहिँ तपाईँले सिटिजनसिप राख्न सक्नुहुन्छ, नेसनल आइडी कार्ड राख्न सक्नुहुन्छ, ड्राइभिङ लाइसेन्स राख्न सक्नुहुन्छ, पासपोर्ट राख्न सक्नुहुन्छ, जुनैसुकै राख्दा पनि एक्सेप्ट हुन्छ है। र अर्को रहेको छ लास्टमा तपाईँले हुन्छ नि फोटो चाहिँ तपाईँले यस्तो खालको फोटोहरू चाहिँ अपलोड गर्नुभयो भने तपाईँको क्यान्सलै हुन्छ। त्यसैले तपाईँले यस्ता कुराहरूलाई पनि ध्यान दिनुहोस्। र एकदमै तपाईँले हुन्छ नि यो फर्म भर्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ टपिक नेपाललाई चाहिँ तपाईँले कम्पलसरी फलो गरेर हुन्छ नि त्यहाँबाट दिने 10 बजे दिन्छ, भोलि अगस्त 3 10 बजे लिङ्क दिन्छ। त्यसमा तपाईँले टपिक आईको भर्ने कि आइआईको भर्ने, त्यही अनुसारले तपाईँले आफ्नो प्रोसेसहरू अगाडि बढाउनुहोस्। सबैजनालाई अल the best.